तपाईहरु सबैलाई नमस्कार। गुरुङ सन्तोषले कमेन्ट गर्नुभएको छ, युके आएको पनि एक महिनाभन्दा बढी धेरै भयो, काम पाउन गाह्रो रहेछ बहिनी, भाषाले गर्दा पनि धेरै समस्या रहेछ। हामी गोर्खाका छोराछोरीलाई कुनै बेरोजगारी बेनिफिट पाउँछ कि पाउँदैन होला, केही छ भने जानकारी पाऊँ भन्नुभएको छ। बेनिफिट पाउँछ, बेनिफिट नपाउने भन्ने हुँदैन। युनिभर्सल क्रेडिट भन्छ है, बेरोजगारी भत्ता पनि भनिन्छ त्यसलाई, तर यहाँ चाहिँ युनिभर्सल क्रेडिट भन्दो रहेछ। काम नपाएको अवस्थामा युनिभर्सल क्रेडिट खाएकोहरू पनि देखेको छु मैले। यो चाहिँ विशेष गरेर तपाईँहरूले अनलाइन भर्न सकिन्छ अथवा जब सेन्टर हुन्छ आफू भएको ठाउँहरूमा, जब सेन्टरमा गएर चाहिँ अप्लाई गर्न सकिन्छ। मैले काम पाइनँ, मलाई चाहिँ खाना बस्न एकदमै गाह्रो भयो भनेर त्यो सपोर्ट गर्छ उनीहरूले। र तपाईँलाई केमा सपोर्ट चाहिन्छ, जस्तै भाषामा गाह्रो छ भने भाषामा हेल्प गर्ने होइन, त्यो मिल्छ। गोर्खाका छोराछोरीले भनेको सेटलमेन्ट भिजा पाउने हो। सेटलमेन्ट भनेको चाहिँ पब्लिक फन्ड क्लेम गर्न पाउँछ क्या। पब्लिक फन्ड भनेकै यो युनिभर्सल क्रेडिटहरू भयो होइन, यस्तै बेनिफिटहरू क्लेम गर्न पाउँछ। र दोस्रो कुरो भनेको चाहिँ यदि तपाईँ एक महिना मात्रै भइरहेको रहेछ होइन, पाउँछ। 2-3 महिनासम्म नपाएकोहरू पनि छ, तर 2-3 महिना पछाडि काम खोजेर काम पाएकोहरू स्थिति छ। काम खोजेर गर्दाखेरि, काम पाएर गर्दाखेरि एकदमै राम्रो हुन्छ, किनभने त्यसमा तपाईँको एनआईहरू काटिन्छ होइन, पेन्सनहरू काटिन्छ, प्लस तपाईँले ट्याक्स तिर्नु भएको हुन्छ। ट्याक्स तिरिसके पछाडि तपाईँले भोलि आफ्नो बालबच्चाहरूको बेनिफिटहरू क्लेम गर्नलाई पनि तपाईँलाई सजिलो हुन्छ, आफ्नै लागि पनि सजिलो हुन्छ, प्लस अब आफ्नो परिवारहरू ल्याउनको लागि भए पनि काम गर्नै पर्ने हुन्छ। त्यो भएको भएर चाहिँ सकेसम्म काम खोज्दाखेरि काम नपाउने भन्ने हुँदैन, अलिकति टाइम लाग्छ, हिम्मत नहारिकन। यहाँ एकजनाले तपाईँले कमेन्ट पनि देख्न सक्नुहुन्छ, हिम्मत नहारिकन काम खोजेर गर्नुहोस्, काम गर्नै राम्रो हुन्छ, काम गर्न जित्छ भन्नुभएको छ। र अन्तिममा विकल्प केही भएन भने पनि युनिभर्सल क्रेडिट खोजेर एप्लाई गरेर भए पनि बाँच्न चाहिँ सकिन्छ है भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको के छ उहाँलाई सुझाव सल्लाह, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है।